तान्यो है। खै त भनाइ गरेको? विशेष एउटा आकर्षणको केन्द्र एउटा गुर्जुको पल्टन पनि हो। त्यसैले गर्दाखेरि गुर्जुको पल्टनको यो विश्वमै नभएको विश्व प्रसिद्ध जात्रालाई चाहिँ विश्वमा हामीले चिनाउनुपर्छ है। त्यसैकै लागि हामी लागि परेका हौँ र प्लिज तपाईँहरूबाट चाहिँ यति। अब बस्ती नहुँदाखेरि जलदे यो हरसिद्धिदेखि नै यो रथ तानिएको देखिन्छ अरे है। आज दुई पटकसम्मको परिक्रमा, अस्ति एक पटक भइसकेको छ। आमाको मन्दिरको दुलमाजु आमाको मन्दिरको महासीमा चाःहिकीगु भनेर अहिले दुई पटकसम्मको परिक्रमा, बाँकी रहेको दुई पटकसम्मको परिक्रमा आज हुँदैछ। र मिननाथ जटाधारी लोकेश्वरको भने जम्मा जम्मी रथयात्राका क्रममा दुई पटक मात्र परिक्रमा गराइन्छ। अस्ति एक पटक भइसकेको छ र आज एक पटक गरेर बुंगद्यःलाई लँ पनीगु भनेर नैकलं लुइकीगु स्थानमा गएर बाटो छेक्ने कार्य चाहिँ मिननाथले गर्दछ। पछि पछि हेर्नुहोस् है, मिननाथको रथ पनि तानिँदैछ। बुंगद्यःको रथ सँगसँगै पछि पछि यता मिननाथको रथ पनि परिक्रमा गराइँदैछ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, प्लिज है। अब यो नेट त्यति राम्रो छैन, त्यसैले गर्दाखेरि कतिको राम्रो आइरहेछ छैन, प्लिज कमेन्टमा भन्नुहोला। ठिक हो मलाई? ओके, ओके। ल, ल है, चक्पाद्यःको रथ पनि तानियो। परिक्रमा गराइँदैछ, हेर्नुहोस् है। बुंगद्यः सँगसँगै चक्पाद्यःको। अब यो जुन चाहिँ चक्पाद्यःको एक पटकसम्मको यो परिक्रमा पश्चात चक्पाद्यः गएर चाहिँ यो बाटो छेक्ने कार्य चाहिँ चक्पाद्यःबाट हुँदैछ। चक्पाद्यः, चाकुबाद्यः पनि भनिन्छ, चोकाद्यः भनिन्छ, मिननाथ भनिन्छ, जटाधारी लोकेश्वर भनिन्छ। आखिर जे जति नामले पुकारिए तापनि लोकनाथ नै हुनुहुन्छ उहाँ पनि। यो बुंगद्यःको रथयात्राभन्दा पनि अघिदेखि नै लिच्छवी कालमा धेरै पहिलादेखि चल्दै आएको रथयात्राको रूपमा लिइन्छ चक्पाद्यःको रथयात्रा। ल, महासीमा यही हो, हेर्नुहोस् है, आमाको जुन चाहिँ यो दुलौँ माजु परिक्रमा गराइँदै गरेको यो दृश्य एकदमै मान्छेले हेर्न चाहेको र हेर्न आउने दृश्य नै यही हो। चक्पाद्यःको रथ चाहिँ 16 वर्षभन्दा मुनिका बालकहरूद्वारा तानिन्छ भने बुंगद्यःको रथ 16 वर्षभन्दा माथिका युवाहरूले तान्ने गरिन्छ।
टेलकासा खेले जस्तै भइरहेछ क्या यो। बुङ्देउ अघि अघि, पछि पछि चक्वादेऊको रथ पनि सँगसँगै है पछ्याउँदै पछ्याउँदै गइरहेछ। माहौल चाहिँ एकदम माइन्ड ब्लोइङ माहौल छ है।